क्रिश्चियन मिसनरीहरूले धर्म परिवर्तनका लागि दूर दराजका गाउँमा रहेका गरिब र अशिक्षित परिवारलाई टार्गेट बनाउँछन्। 2078 सालको जनगणना अनुसार नेपालमा 5,12,313 जना इसाई धर्म मान्नेहरू छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालका 5,12,313 जना क्रिश्चियन मध्ये 2 लाख भन्दा बढी क्रिश्चियन त चरम गरिबीमा छन्। गरिबी र अभावमा बाँचिरहेका सोझा जनतालाई पैसा र रोजगारीको लोभ देखाएर धर्म परिवर्तन गराइन्छ। क्रिश्चियन भइयो भने गरिबीबाट मुक्ति पाइन्छ भनेर समेत प्रलोभन देखाइन्छ।
आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
पैसा बाँडेर मान्छेहरूलाई इसाई बनाउने गरिए पनि इसाई धर्मले मान्छेहरूलाई अन्तत गरिबीकै खाडलमा धकेलेको छ। अधिवक्ता विमल पोखरेलले 2076 सालको भदौ 26 गते शिलापत्रमा लेखेको लेख अनुसार क्रिस्चियनहरूले सहरमा सुकुम्बासी र गाउँमा दलित बस्तीलाई टार्गेट गरेर धर्म परिवर्तनको धन्दा चलाउँछन्। सन् 2023 जनवरीमा बीबीसीमा प्रकाशित समाचार अनुसार 20 वर्षदेखि नेपालीको धर्म परिवर्तन गराइरहेका पाङचाङ इन र उनकी श्रीमती ली जियोङ हीले नेपालका सहरी क्षेत्रभन्दा गाउँमा धर्म परिवर्तन गराउन सजिलो हुने आफ्नो अनुभव सुनाएका थिए। उनीहरूले बीबीसीसँग भनेका थिए, सहरमा धर्म परिवर्तन गराउन पाइँदैन भन्ने कुरा सबैलाई थाहा छ, त्यसकारण गाउँमा गयो भने यो कानुनको बारेमा थाहा हुँदैन र हामी गाउँमा जान्छौँ। गरिब बस्तीमा बनाएका चर्चहरू भने धनी छन्, किनभने धर्म परिवर्तन गरेर इसाई भएका गरिबहरूले चर्चलाई आफ्नो कमाइको 10% दिनुपर्छ। अधिवक्ता विमल पोखरेलका अनुसार धर्मको आडमा चर्चहरूले गरिबमाथि चरम शोषण गरेको छ। गरिबहरूको कमाइको 10% कब्जा गरिनु भनेको गरिबहरूलाई झनै गरिब बनाइनु हो। चर्चले कसरी आर्थिक शोषण गर्छ भनेर हिमाल खबरमा सर्लाही जिल्लाको उदाहरणसहित एउटा रिपोर्ट प्रकाशित भएको छ। मध्य प्रदेशमा सबैभन्दा बढी इसाईकरण भएको जिल्ला हो सर्लाही। हिमाल खबरको समाचार अनुसार गाउँ गाउँमा खुलेका चर्चले 10% करका नाममा नगद, जिन्सी र सरसामान दिनुपर्ने नियम नै बनाएर गरिबको शोषण गर्न थालेका छन्। क्रिस्चियनहरूको यो ट्याक्स सिस्टम कति कडा छ भने कुनै क्रिस्चियनको घरमा कुखुराले अन्डा पार्यो भने पहिलो अन्डा लगेर चर्चलाई दिनुपर्छ। खेतबारीमा फलेको अन्न पनि सबैभन्दा पहिले चर्चलाई दिनुपर्छ। खसी बोका बेचेर आएको पैसाको 10% चर्चलाई कर तिर्नुपर्छ। हिमाल खबरका अनुसार गरिब र समाजको मूलधारबाट टाढा रहेका जनताहरूमाथि चर्चले 10% कर लगाएर आर्थिक शोषण गरिरहेको छ। 2055 साल भदौ 1 गतेको काठमाडौँ टुडे पत्रिकामा पत्रकार सुधीर शर्माले धादिङ जिल्लाको झर्लाङ गाउँमा बढिरहेको धर्मान्तरबारे समाचार लेखेका थिए। यो समाचारमा मिसनरीहरूले पैसा बाँडेर धर्मान्तर गराउने गरेको तथ्य उजागर गरिएको छ। क्रिश्चियन धर्मका संस्थाहरूले क्रिश्चियन धर्म मान्नेहरूलाई विदेशमा पढ्न पठाउने गरेको र पैसा दिने गरेको कुरा समाचारमा लेखिएको छ। त्यो समाचारमा अहिलेका राप्रपा नेता र त्यतिखेरका मन्त्री बुद्धि तामाङले भनेका छन्, कुन चाहिँ बौद्ध वा हिन्दू संस्थाले नेपालीलाई विदेशमा डाक्टर र इन्जिनियरिङ पढ्न पठाएको छ? इसाईहरूलाई विदेशमा पढ्न पठाइन्छ, कुन चाहिँ गैर इसाई धर्मले पैसा दिन्छ? इसाईहरूले त मासिक रूपमा तलब बाँड्छन्। क्रिश्चियन धर्म प्रचार गरे बापत आफूले तलब पाउने गरेको स्वीकारेका थिए दावा तामाङले। उनले भनेका थिए, गरिब नभएको भए सायद म इसाई हुने थिएन, धर्म प्रचारमा लाग्दा अलिअलि पैसा पनि पाइन्छ। अस्पताल र शिक्षाका नाममा नेपाल छिरेको क्रिश्चियन धर्म यतिखेर अन्धविश्वासको केन्द्र बनेको छ। छोएरै क्यान्सर र पाइल्स निको पार्ने सम्मका अन्धविश्वासमा पारेर मान्छेहरूलाई धर्म परिवर्तन गर्न उक्साइँदैछ।
पाइल्स दुखेको दुखिरहेछ अहिले, हटिजा यीशुको नाउँमा, यीशुको नाउँमा हटिजा, यीशुको नाउँमा। शाखा राबा शाखा लाबा खाराबा शाखा लाबा शान्दा। चेक गर्नुहोस् है, एकछिन चेक गर्नुहोस्, हट्दैछ कि हट्दैछ विचार गर्नुहोस् है। सर हट्नुपर्छ, मैले जे भन्छु।
कोरोना महामारीको समयमा क्रिस्चियनहरूलाई कोरोना लाग्दैन भनेर हल्ला फैलाउँदै थिए केशवराज आचार्य नामका यी पादरी। यो मान्छेलाई 2078 सालमा डोल्पा जिल्ला अदालतले जबरजस्ती धर्म परिवर्तन गराएको आरोपमा 2 वर्ष कैद सजाय समेत दिएको छ। यसका बावजुद पनि उनले धर्म परिवर्तन गराउने आफ्नो धन्दा छाडेका छैनन्। क्रिस्चियनहरूले विभिन्न आइएनजिओ र एनजिओ मार्फत वर्षेनी अरबौं रुपियाँ बाँडेर धर्मान्तर गराउँछन्। उनीहरूले वर्षेनी कति रुपियाँ बाँड्छन् यो तथ्याङ्क हेर्नुहोस्। समाज कल्याण परिषदका अनुसार क्रिश्चियन मिसनरीका एनजिओ र आइएनजिओहरूले महिला, बालबालिका, उद्यम, स्वास्थ्य, शिक्षा, दलित, आदिवासी र कृषि जस्ता विभिन्न नाममा लगानी गरेर धर्मान्तर गराउँछन्। क्रिस्चियनहरूले धर्मान्तरका लागि जे जस्ता तर्क गरे पनि धर्म परिवर्तन गर्नेहरू पैसाको लोभमा गर्छन् र परिवर्तन गराउनेहरू आफ्नो सांस्कृतिक प्रभुत्व विस्तार गर्न चाहन्छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार नेपालमा क्रिस्चियनहरूको जनसङ्ख्या निरन्तर बढ्दो छ। नेपालमा पहिलो पटक 2018 सालको जनगणनामा इसाई धर्म मान्नेहरूको पनि गणना गरिएको थियो। त्यतिखेर नेपालमा जम्मा 458 जना क्रिश्चियन थिए। विक्रम सम्वत 2018 सालदेखि 2038 सालसम्म अर्थात् पञ्चायतकालमा इसाई धर्मावलम्बीको जनसङ्ख्या 9 गुणाले बढ्यो। 2046 सालदेखि 2078 सालसम्म आइपुग्दा इसाई धर्मावलम्बीको जनसङ्ख्या 16 गुणाले बढ्यो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार क्रिस्चियनहरूको जनसङ्ख्या बढ्नुको मुख्य कारण धर्मान्तरण नै हो। 2078 सालको जनगणना अनुसार धर्म परिवर्तन गरेर नेपालमा 5,12,313 जना इसाई भएका छन्।
यो जनसङ्ख्या भनेको नेपालको कुल जनसङ्ख्याको 1.8% हो। 2018 सालदेखि 2078 सालसम्म 60 वर्षको अवधिमा क्रिश्चियन धर्मान्तरण यति तीव्र भयो कि हिन्दू, बौद्ध, किराँत र मुस्लिमपछि नेपालको पाँचौं ठुलो धर्म हुन पुग्यो क्रिश्चियानीटी। क्रिश्चियन महासङ्घको दाबी अनुसार त नेपालका 35 लाख जनता क्रिश्चियन छन्। क्रिश्चियनहरूले भगवान मान्ने येशूको जन्म भएको ठाउँ इजरायलमा पनि करिब 2% जनता मात्र क्रिश्चियन छन्। तर क्रिश्चियनसँग दूर दूरको साइनो पनि नभएको नेपालमा यति धेरै मान्छेहरू साँच्चीकै आस्थाका कारणले क्रिश्चियन भएका होलान् त? इसाईको जनसङ्ख्यालाई 100% मानेर हिसाब गर्ने हो भने सबैभन्दा धेरै बागमती प्रदेशमा 39.4% अर्थात् 2 लाखभन्दा बढी क्रिश्चियन छन्। क्रिश्चियानीटी नेपालका लगभग सबै क्षेत्रमा पुगिसकेको छ। सबै भाषा, जात र समुदायमा क्रिश्चियनहरूको प्रवेश भइसकेको छ। नेपालका 142वटा कास्ट र इथनिक समूहमध्ये 124वटा कास्ट र इथनिक समूहमा इसाई धर्म छिरेको छ। विश्वकर्मा, तामाङ, राई, मगर, थारू, चेपाङ, छेत्री, नेवार, मिजार र परियारहरू सबभन्दा बढी क्रिश्चियन धर्मावलम्बी छन्। अवस्था कतिसम्म पुगेको छ भने 57,310 जनसङ्ख्या रहेको सन्थाल जातिका 10,495 अर्थात् 18% इसाई छन्। नेपालमा बोलिने 124वटा मातृभाषामध्ये 113वटा मातृभाषा बोल्नेहरूमा पुगिसकेको छ इसाई धर्म। नेपालमा क्रिश्चियनहरूको बढ्दो सङ्ख्याबारे सन् 2017मा the guardian पत्रिकामा प्रकाशित एउटा समाचार छ। त्यो समाचार अनुसार भूकम्पपछि राहतका नाममा क्रिश्चियनहरूले चामलका बोरामा बाइबल पठाए। आपद विपदमा सहयोगका नाममा भित्रिने क्रिश्चियानिटीबारे मकवानपुरका पूर्णबहादुर पर्जाले गार्जियन पत्रिकासँग भनेका छन्, यदि यस्तै रह्यो भने यो सहरमा अब कोही पनि हिन्दू बाँकी रहने छैन। क्रिश्चियानीटी धर्म मात्र होइन, यो हेजोमोनी अर्थात् प्रभुत्वको राजनीति पनि हो। पश्चिमाहरूले वर्षौंदेखि अपनाएको सबभन्दा ठूलो राजनीतिक हतियार हो क्रिश्चियानीटी। क्रिश्चियानिटीको आवरणमा अफ्रिकालाई पश्चिमाहरूले वर्षौंसम्म उपनिवेश बनाए। दक्षिण अफ्रिकाका प्रख्यात चिन्तक डेस्मन्ड टुटुले क्रिश्चियानीटी धर्म नभई रैथानेहरूलाई उपनिवेश बनाउने हतियार हो भनेका छन्। क्रिश्चियानिटीको आवरणमा लादिने उपनिवेशबारे उनको प्रख्यात भनाइ छ, मिसनरीहरू अफ्रिका आउँदा उनीहरूसँग बाइबल थियो, हामीसँग जमिन। उनीहरूले भने प्रार्थना गरौँ, हामीले आँखा बन्द गऱ्यौँ, जब हामीले आँखा खोल्यौँ हाम्रो हातमा बाइबल थियो, उनीहरूसँग जमिन। नेपालमा क्रिश्चियानिटीको आवरणमा पश्चिमाहरूले आफ्ना एजेन्डा स्थापित गरिरहेका छन्। तपाईँले कति ख्याल गर्नुभएको छ, हरेक वर्ष अमेरिकाले नेपालमा धार्मिक स्वतन्त्रता छैन भन्दा एउटा प्रतिवेदन निकाल्छ। अमेरिकाको त्यो कथित प्रतिवेदनमा नेपालमा क्रिस्चियनहरूमाथि अत्याचार भइरहेको कुरालाई बढाई चढाई गरेर लेखिएको हुन्छ। लोभ, लालच र धाकधम्की देखाएर धर्मान्तर गराउनु नेपाली कानुन अनुसार अपराध हो भन्ने थाहा हुँदाहुँदै पनि अमेरिकाले नेपालमा धर्मान्तर गराउने मान्छेहरूलाई जोगाउनुपर्छ भनेर लबी गर्ने गर्छ। सन् 2024मा अमेरिकाका एकजना सांसद ब्रायन मास्टले नेपालमा नास्तिकता फैलाउन अमेरिकी सरकारले 5 लाख अमेरिकी डलर खर्च गरेको भन्दै आपत्ति जनाएका थिए। कागजमा नास्तिकता भनिए पनि त्यसको अन्तर्य भने क्रिश्चियानीटी नै हो। 2063 सालको अन्तरिम संविधानले नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाएपछि क्रिश्चियन मिसनरीहरूका लागि नेपाल प्लेग्राउन्ड साबित भयो। एकातिर क्रिश्चियनहरूको जनसङ्ख्या बढ्ने र अर्कोतिर क्रिश्चियन फन्डेड एजेन्सीहरूको दबाव थेग्न नसकेपछि सरकारले सन् 2008देखि क्रिसमसमा सार्वजनिक बिदा दिन थाल्यो। अवस्था कस्तो भएको छ भने क्रिसमसलाई एकदमै ठुलो चाडका रूपमा सेलिब्रेट गर्न थालिएको छ। सहरी क्षेत्रका स्कुलमा क्रिसमस सेलिब्रेसन अनिवार्य गरिएको छ। क्रिसमसका दिन साना बच्चाहरूलाई रङ्गी चङ्गी लुगामा सजाएर उनीहरूको कलिलो दिमागमा क्रिश्चियानीटी थोपरिँदैछ। क्रिश्चियानीटी फैलाउन मिसनरीहरू मात्र होइन, नेपालका राजनीतिक दलहरू नै सक्रिय भएर लागेका छन्। दक्षिण कोरियाको युनिफिकेसन चर्चले पिलाउने होली वाइनको नसामा लट्ठ भएर केपी ओली, माधव नेपाल र बाबुराम भट्टराईले नेपालमा क्रिश्चियानीटी फैलाउन पैसा नै लिएको त खुलासा भइसकेको छ। 2079 सालको चुनावको बेला युनिफिकेसन चर्चले यी नेताहरूलाई 5 लाख डलरभन्दा बढी सहयोग गरेको प्रमाणहरू सार्वजनिक छन्। केपी ओली, माधव नेपाल र बाबुराम भट्टराईका मान्छेहरूलाई चुनाव जिताएर नेपालको संविधानबाट धर्मनिरपेक्षता हटाएर नेपाललाई क्रिश्चियन देश बनाउने योजना थियो होली वाइन ग्याङको। धर्मनिरपेक्षताको एकोहोरो समर्थन गरिरहँदा धर्मनिरपेक्षताको आवरणमा नेपाललाई क्रिश्चियन देश बनाउन मिसनरीहरूले करोडौं रुपियाँ खर्च गरेर नेपालको चुनाव नै प्रभावित पार्ने षड्यन्त्र गरिरहेको कुरा बिर्सनु हुँदैन। 2080 सालमा संस्कृति मन्त्री थिए सुदन किराँती। तपाईँहरूलाई कति सम्झना छ, क्रिश्चियन मान्दिन भन्नेहरूलाई सुदन किराँतीले देशद्रोही करार गरेका थिए।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो। संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने।
पश्चिमाको समर्थन र नेपाली नेताहरूकै यस्ता अभिव्यक्ति आउन थालेपछि धर्म परिवर्तनको धन्दा गराउनेहरू स्वाभाविक रूपमा आफूलाई बलियो ठान्न थालेका छन्। क्रिश्चियन मिसनरीहरू आज कतिसम्म एग्रेसिभ भएका छन् भने सयौं वर्ष अगाडि पृथ्वीनारायण शाहका पालामा देश निकाला गरिएका क्रिश्चियनहरूलाई नेपाल फिर्ता बोलाउनु पर्ने माग गर्न थालेका छन्। धर्मान्तरणको यो धन्दा रोक्नका लागि के गर्नु पर्ला, कमेन्टमा लेख्नुहोस्।